फर्सी नेटवर्क हेर्न कै लागि।
म त्यो क्यारेक्टरको मान्छे नै होइन क्या, हुन्छ नि धम्काउने उ गर्ने त्यो टाइपको छैन नि त। तन मन धन सब थोक I mean डान्समा छ, नसा नसामा डान्स छ मेरो त होइन। किन नयाँ अनुहार अहिलेको ट्रेन्डमा चलिरहेको छ भन्ने खालको एउटा ट्रेन्ड छ नि त। सो उहाँले पनि मलाई त्यो फिल गर्नुभयो कि मायामा बाँधिनुपर्छ, कुनै टाइम आउँछ होला बाँध्नलाई चाहिँ, कसरी एक्सेप्ट गर्न सकिन्छ त्यो कुराहरू होइन। किनभने लास्ट टाइम फसिसकेको छ यो कुरामा होइन, फेरि फसिन त चाहिँदैन।
फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, तपाईँ हेरिरहनु भएको छ फर्सी नेटवर्क र फर्सी नेटवर्कको साथमा छु म मनोज अनि क्यामेरामा नोर्बुजी हुनुहुन्छ। र आज अब हामी असोज 5 गते बाँध मायाले नेपाली कथानक चलचित्र देशभरि प्रदर्शन हुँदैछ र आज हामी यही चलचित्रको विषयमा रहेर कुराकानी गर्छौँ। र हामीसँग कुराकानी गर्नको लागि बाँध मायालेबाट डेब्यू गर्नुभएका, अब त्योभन्दा अगाडि उहाँले म्युजिक भिडियोहरूमा चाहिँ आफ्नो अभिनय गरिसक्नु भएको छ, उहाँले आफ्नो अभिनयको कौशल देखाइसक्नु भएको छ। तर फिल्मको क्षेत्रमा भनौँ होइन, फिल्मी करियरमा भने उहाँले भर्खरै पाइला चाल्दै हुनुहुन्छ। बाँध मायालेबाट उहाँले आफ्नो पाइलाको सुरुवात गर्नुभएको छ यो फिल्मी नगरीमा। र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँले गेस गरिसक्नु भएको छ कि आज हाम्रो साथमा को हुनुहुन्छ भनेर। यदि तपाईँले गेस गर्नुभएको छैन भनेदेखि अब चाहिँ हाम्रो साथमा को हुनुहुन्छ भनेदेखि हामी तपाईँलाई देखाउँछौँ अनि त्यस पछाडि उहाँको परिचय पनि लिन्छौँ। तपाईँले देखिसक्नु भएको छ कि आज हाम्रो साथमा को हुनुहुन्छ भनेर। हाम्रो साथमा बाँध मायालेबाट फिल्म नगरीमा डेब्यू गर्नुभएका नायक हुनुहुन्छ किशोर खड्का। यहाँलाई स्वागत छ।
नमस्ते।
फर्सी नेटवर्क हेरिरहनु भएको श्रोताहरूलाई के भन्नुहुन्छ, दर्शकहरूलाई के भन्नुहुन्छ?
या अभियसली यो मेरो फर्स्ट डेब्यू मुभी हो होइन। अब यो कुरालाई लिएर त म एकदमै एक्साइटेड छु होइन, यो मेरो फर्स्ट मुभी भएको हुँदाखेरि र एकदमै राम्रो एक्सपिरियन्स रह्यो होइन। सबैले काम गर्छन् मुभीमा, तर फर्स्ट जुन मुभमेन्टहरू चाहिँ जसले पनि क्याप्चर गर्छन् क्या, मनमा चाहिँ लिन्छन् होइन। सो that मलाई यो प्रोजेक्ट यो मुभी गर्न पाउँदाखेरि म एकदमै त्यो हुन्छ नि, मेरो एकदमै त्यो खुसीको सिमाना नै छैन क्या, त्यस्तो खालको चाहिँ फिल भइरहेछ मलाई।
अब यतापट्टि सिमाना छैन, अर्कातिर अब असोज 5 गते आउँदै गर्दाखेरि कतिको ढुकढुकी बढाएको छ?
या अब इन्टु मिन्टु पनि सँगै जुधिरहेछ होइन। हाम्रो जुन टिमले जुन काम गरेको छ होइन, त्यो टिमको एकदमै मेहनत छ होइन। सबैको आफ्नो ठाउँबाट चाहिँ एकदमै राम्रो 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 कामहरू गर्नुभएको छ, सबैले आफ्नो बेस्ट दिनुभएको छ होइन। लगायत हाम्रो सृष्टि आर्यन र डाइरेक्टर सबीर श्रेष्ठ सर हुनुहुन्छ होइन, उहाँहरूले गर्दाखेरि मलाई यो ठाउँमा उभ्याउनु भयो होइन। अब मैले यो मेरो फर्स्ट भएको हुँदाखेरि चाहिँ म एक्साइटमेन्ट त भइहाल्छ अभियसली, तर हलमा चाहिँ I mean feedback कस्तो आउला, पब्लिकले कसरी लिन्छन् होइन, त्यो कुराहरूमा चाहिँ एकदमै मलाई त्यो ढुकढुक त अभियसली मनमा त्यो हुन्छ क्या।
अब तपाईँले योभन्दा अगाडि पनि म्युजिक भिडियोहरूमा त निकै अभिनय गरिसक्नु भएको छ होइन? म्युजिक भिडियोमा अभिनय गर्दाको त्यो पल अनि चलचित्रमा डेब्यू गरिरहँदाको त्यो पल फरक के भयो?
फरक सिमिलर नै जस्तो लाग्छ मलाई। एक्टिङ अब गानामा पनि एक्टै गर्नुपर्छ, अब फिल्ममा पनि एक्टै गर्नुपर्छ। फरक यति हो, यसमा चाहिँ अब डायलग बोल्नुपर्छ होइन, त्यसमा भनेको म्युजिकमा हामी फ्लो हुन्छ होइन हाम्रो पर्फर्मेन्सहरू चाहिँ। तर डिफ्रेन्ट छ, एक्ट सिमिलर हो, तर यसमा चाहिँ त्यही हो, अब अलिकति डायलगलाई होइन त्यो रियाक्सन त्यो इमोसन पक्रिनु पर्ने हुन्छ होइन, त्यसरी चाहिँ जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको रोलको विषयमा बाँध मायालेमा कस्तो रोल यहाँले निर्वाह गर्नुभएको छ थोरै भनिदिनुहोस् न।
यो मेरो अन्डर कप्स पुलिसको रोल हुन्छ होइन। जति पनि सोसाइटीमा त्यो सोसाइटीमा चाहिँ अब घटिरहेको घटनाहरूलाई चाहिँ त्यो एउटा चाहिँ त्यो घट्न नदिनलाई चाहिँ मैले मेरो तर्फबाट भूमिका खेलेको हुन्छ, त्यो क्यारेक्टरले चाहिँ भूमिका खेलेको हुन्छ होइन। त्यहाँनिर अब गुन्डागर्दी अब अनेकौँ कुराहरूको क्राइमहरू हुन्छ क्या। अनि मेरो चाहिँ त्यहाँनिर मेरो सिनियरलाई भन्दा पनि म आफ्नै ओन डिसिजनमा म त्यहाँनिर अडिएको हुन्छु होइन। अब जस्तै कसैले धेरै नै गलत गरेछ, त्यसले धेरै ठुलो क्राइम गरेछ भने म त्यसलाई डाइरेक्ट सुसाइड केसमा चाहिँ I mean मेरो गोलीले चाहिँ त्यसको छाती छिडिने टाइपको चाहिँ I mean त्यो सिनहरू छ क्या एकदमै। अब मेरो पर्सनल लाइफमा चाहिँ हुन्छ नि म त्यो क्यारेक्टरको मान्छे नै होइन क्या, हुन्छ नि धम्काउने उ गर्ने त्यो टाइपको छैन नि त। अब त्यसमा चाहिँ कस्तो भने भेट्ने कि ड्याङ्ग अब त्यस्तो खालको क्राइम देख्यो कि मलाई चित्त नबुझ्यो कि मैले चाहिँ त्यसरी नै त्यो क्यारेक्टरले चाहिँ त्यसरी त्यस्तो खालको पनिसमेन्ट दिएको हुन्छ क्या। अनि एकदमै एक्साइटेड छु यो क्यारेक्टरलाई पनि लिएर।
अब अभिनय यात्रा सुरुवात गर्दाखेरि होइन, कसरी अभिनय यात्रा सुरु गर्नुभयो? अलिकति पहिला थोरै अगाडिको जान्न मन लाग्यो मलाई होइन। अभिनय यात्रामा लागिरहँदाखेरि अथवा भनौँ स्टार्ट गर्दाखेरि यो क्षेत्रमा लाग्न केले प्रेरित गर्यो यहाँलाई?
खासमा मेरो पर्सनल्ली भन्नुपर्दा चाहिँ म डान्सिङ ब्याकग्राउन्डबाट हो होइन। I love to dance होइन। मेरो तन मन धन सब थोक I mean डान्समा छ, नसा नसामा डान्स छ मेरो त होइन। मलाई डान्स गर्न एकदमै मन लाग्छ। अब त्यो डान्सको रिलेसन चाहिँ यो मिडियासँग छ, अभियसली छ त्यहाँनिर होइन, सँगै एक्टिङसँग पनि छ क्या होइन। फेसियल एक्सप्रेसनदेखि लिएर बडी ल्याङ्ग्वेजदेखि लिएर मुभमेन्टदेखि लिएर डान्स एक्टिङ यो सिमिलर जस्तो लाग्यो क्या मलाई। अनि मलाई धेरै अब म्युजिक भिडियोहरू मैले गर्न थालेँ, गर्दा गर्दैको पिरियडमा अब होइन let's try, अब एकचोटि थिएटर पनि जोइन गरौँ, अनि त्यसपछि अनि नौलो एक्सपिरियन्स हुन्छ भन्ने फिल भयो होइन। त्यसपछि अनि एक्टिङ सिक्दै गइयो। अनि सबीर श्रेष्ठ सरले जसले चाहिँ मलाई I mean debut गराउनु भयो होइन, उहाँले मलाई फर्स्टमा बिलिभ गर्नुभयो यो केटाले गर्न सक्छ भन्ने खालको चाहिँ सोच्नु भएको थियो क्या। अनि तर उहाँलाई मनमा पनि अलिकति खटपट चाहिँ भएको रहेछ। अनि उहाँले मलाई चाहिँ पर्सनल्ली एउटा रुममा बोलाएर अडिसन जस्तो पनि लिनुभयो, त्यो जुन उहाँले मलाई स्क्रिप्ट दिनुभएको थियो होइन। अनि त्यो स्क्रिप्ट दिइसकेपछि मैले स्टडी गर्न थालेँ। त्यसपछि उहाँले मलाई बोलाउनु भयो, बाबु तिमी एकचोटि आऊ, एकचोटि तिम्रो रिहर्सल हेरौँ भनेर भन्नुभयो होइन। अनि स्पोर्टमा लगभग सुटिङ हाम्रो 5 दिन बाँकी थियो होला सेटमा जानलाई। अनि त्यसपछि अनि उहाँले चाहिँ त्यो गरिसकेपछि अनि हाम्रो फाइट डाइरेक्टर रोशन सर हुनुहुन्थ्यो, अनि उहाँ हुनुहुन्थ्यो, उहाँहरू दुईजनाले नि मलाई लिनुभयो एउटा नर्मल क्लास जस्तो होइन, कस्तो गर्छ यसले भन्ने खालको त हुन्छ नि, अब नयाँ मान्छे बा गर्ला कि नगर्ला होइन। अनि त्यो पिरियडमा चाहिँ अनि उहाँले चाहिँ मलाई त्यो गरिसकेपछि मैले मेरो तर्फबाट चाहिँ लाइक जे होस् गरेँ, गर्दाखेरि उहाँहरूलाई राम्रो लाग्यो। अनि तिमी उहाँ सेटमा गएपछि धेरै कुराहरू सिक्ने मौका हुन्छ, तिमी ओके छौ, रेडी हौ भन्नुभयो होइन। अनि म त्यो दिन घर आएर म यति खुसी भयो हुन्छ नि, उहाँले लाइक मेरो पर्फर्मेन्स चाहिँ मन पराउनु भयो, सो that मलाई यो फिल्ममा लिनुभयो होइन। किनभने पुरानो कलाकारहरू छन् नि त, अग्रज कलाकारहरू छन्, उहाँहरू हुनुहुन्छ होइन, एकदमै राम्रो बेस्ट दिने पनि कलाकारहरू हुनुहुन्छ नि त। तर मलाई नै किन चुज गर्नु भने उहाँलाई म प्रति चाहिँ बिलिभ भयो क्या, उहाँलाई म प्रति ट्रस्ट भयो होइन। किन नयाँ अनुहार अहिलेको पिरियडमा चलिरहेको छ भन्ने खालको एउटा ट्रेन्ड छ नि त। सो उहाँले पनि मलाई त्यो फिल गर्नुभयो कि, अनि उहाँले त्यो कुरा लिइसकेपछि म त झन् एकदमै त्यो हावामा उडे जस्तो फिल भयो क्या होइन। अनि एकदमै ग्ल्याड छु उहाँसँग। अनि हाम्रो प्रड्युसरहरू जति पनि हुन्छ यहाँनिर होइन, हाम्रो फिल्ममा उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ। अनि हाम्रो सृष्टि आर्यन उहाँहरूले पनि एकदमै मलाई सपोर्ट गर्नुभएको छ। किनभने यो मुभमेन्ट चाहिँ मेरो लाइफभर नै म मेरो मनमा राख्न चाहन्छु क्या।
यहाँले यो कपाल निकै आकर्षक तरिकाले यो काट्नु भएको छ अथवा आकर्षक देखिएको छ होइन, खासमा यो फिल्मसँग केही राज लुक्या छ यो कपालको?
यो कपालको एउटा गाना छ हाम्रो सँगसँगै भन्ने होइन। मेरो ट्रेलर हेर्दाखेरि, हाम्रो ट्रेलर हेर्दाखेरि त तपाईँहरूले देख्नुभयो त्यहाँनिर मेरो पुलिस टाइपको कपाल छ होइन। तर यो कपाल चाहिँ त्यो गानासँग चाहिँ रिलेटेड छ। त्यो चाहिँ अब 29 गते होइन, 29 गते चाहिँ रिलिज हुँदैछ सँगसँगै भन्ने है।
हजुर
अनि एकदमै राम्रो छ त्यो गाना पनि। अब चाँडै भिडियो देख्नुहुन्छ होइन। अब त्यो भिजुअल आइसकेपछि चाहिँ जे होस् दर्शकहरूले रुचाइदिनुहुन्छ भन्ने मैले एउटा त्यो कन्फिडेन्स लेभल पनि बढाएको छु क्या यो गानाबाट चाहिँ।
हजुर।
किनभने do or डाईको सवाल छ क्या मेरो लागि चाहिँ। हाम्रो टाइटल सङ पनि हिट छ होइन, आउने जाने सङ अर्को सेकेन्ड सङ पनि रिलिज भयो, त्यो पनि हिट छ होइन। अब यो सङ पनि हिट हुन्छ भन्ने चाहिँ मैले आश बोकेको छु क्या।
अब खासमा अलिकति पछिल्लो टाइममा होइन, अब यो क्षेत्रमा लागिसके पछाडि होइन अलिकति फ्यान फलोइङ पनि निकै नै हुने गर्छ होइन, कतिको फ्यान फलोइङ पाउनु भएको छ यहाँले?
हुन्छ। फ्यान फलोइङ I mean यो हाम्रो मुभी जब सिडनीमा रिलिज भयो होइन, अनि युएसमा पनि I mean premier भयो दुई ठाउँमा। मलाई डाइरेक्टर साहबले पनि फोन गर्नुभयो, बाबु तिम्रो यस्तो यस्तो रेस्पोन्सहरू आएको छ है, राम्रो फिडब्याक आएको छ भन्नुभयो होइन। अनि उहाँहरूले मेरो नाम थाहा रहेन रहेछ उहाँहरूलाई होइन।
अनि सरलाई नै फोन गरेर I mean उहाँलाई एड गरेर अनि उहाँहरूले चाहिँ मेरो फेसबुक आइडी मागेर होइन, उहाँहरूले मलाई फोन गरेर होइन सबै कुराहरू भन्नुभयो क्या, या डेफिनेटली तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ, you have a good personality. मैले मेरो तारिफ गर्न खोजेको होइन कि उहाँहरूले चाहिँ यसरी भनिदिनु भयो क्या, किनभने यो मेरो त लागि एकदमै ह्याप्पी मुभमेन्ट हो नि त। उहाँहरूले त्यो त्यसरी इन्करेज गर्नु होला, कमी कमजोरी हुन्छ मान्छेमा, तर उहाँहरूले औँलाइदिनु भएको छ तिम्रो यहाँनिर अलिकति यस्तो छ तर राम्रो छ, राम्रो गरेको छौ, राम्रो गर्दै जाऊ भन्ने खालको फिडब्याक दिनुभएको छ क्या।
कसैलाई मायाले बाँध्नु भएको छ कि छैन?
अहिलेको पिरियडमा चाहिँ बाँधेको छैन। I'm single and I'm happy. कस्तो भने मायामा बाँधिनुपर्छ, कुनै टाइम आउँछ होला बाँध्नलाई चाहिँ होइन।
अब अलिकति रमाइलो पनि गरौँ होइन, कुनै पनि ठाउँमा अथवा कुनै पनि स्थानमा यहाँलाई कुनै एउटा सुन्दर युवतीले आएर होइन, ल किशोर म चाहिँ तिमी बिना बाँच्न सक्दिनँ, तिम्रो हरेक कुरा मलाई मन पर्यो होइन, तिम्रो फिल्म हेरेँ सबै कुरा मन पर्यो, मलाई तिमी चाहियो होइन भने म बाँच्न सक्दिनँ भन्ने खालको कुरा गर्नुभयो भने यहाँ के गर्नुहुन्छ?
त्यो एकदमै गलत हो, त्यो एकदमै गलत हो। मेरो क्यारेक्टर नबुझिकन मान्छे गुड लुकिङ जो पनि हुन्छ नि, काम त जसले पनि गर्छ नि, उसको फिलिङ्स के हो, उसले के गर्छ, उसले के चाहन्छ होइन, उसको मनमा के छ त्यो कुरा नबुझिकन कसरी एक्सेप्ट गर्न सकिन्छ त्यो कुराहरू होइन। किनभने लास्ट टाइम फसिसकेको छ यो कुरामा होइन, फेरि फसिन त चाहिँदैन होइन। र I mean यसरी नै म लाइक भन्न चाहन्छु क्या, I mean त्यस्तो भयो भने त्यो कन्डिसनमा चाहिँ
यहाँको जीवनमा आउने राजकुमारीमा हुनुपर्ने गुण चाहिँ के के हुन सक्छन्?
मेरो लाइफमा आउनुपर्ने राजकुमारी को I mean एकदमै राम्रो रेस्पेक्ट गर्ने टाइपको होस् होइन। अनि उसले जस्तै म जुन काम गर्छु I mean support गरोस् मलाई होइन, किनभने सपोर्ट भयो भने त म अगाडि बढ्छु नि त होइन। अनि मैले पनि गर्न पाऊँ, उसले के चाहन्छ के गर्न चाहन्छ मैले पनि सपोर्ट गर्न चाहूँ। अनि या अब उसलाई मेरो कुराहरू कति मन नपर्न सक्ला होइन, म चेन्जेस गर्ने कोसिस गर्छु होइन, र उसले पनि उसको पनि मन नपर्ने कुराहरू उसले चेन्ज गर्नुपर्ने हुन्छ होइन। अब यसरी नै हो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, फिलिङ हुनु पऱ्यो, केयरिङ हुनु पऱ्यो, यही हो क्या
कम्प्रोमाइज हुनु पर्यो। अब अन्तिम अन्तिममा छौँ हामी होइन, अन्तिममा तपाईँको यो डेब्यु मुभीमा अभिनय गरिरहँदाखेरि अब धेरै ती एउटा डेब्यु मुभीमा काम गरिरहँदाखेरि यो आफैमा एउटा अविस्मरणीय क्षण त्यसै पनि भयो होइन, तर त्यो भित्र पनि सुटिङ गरिरहँदाखेरि कहिले पनि नबिर्सिने एउटा रमाइलो क्षण हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
ह्याप्पी मुमेन्ट होइन। ओके, फर्स्ट हामी जब सुटमा गइयो होइन, सुटमा गइसकेपछि हाम्रो एकचोटि ऱ्याफ्टिङ भएको थियो क्या, बोट लिएर चाहिँ हामी गजगडा मन्दिर गएको थियौँ। अनि त्यहाँनिर चाहिँ त्यो उसमा चाहिँ त्यो त्रिवेणी धाममा त्यो जुन खोलामा चाहिँ नदीमा चाहिँ गोहीहरू लट्स अफ गोही क्या, त्यहाँनिर एकदमै धेरै गोहीहरू थियो क्या, क्रोकोडाइलहरू। अनि त्यसपछि हामी त्यति बेला जाँदाखेरिको पिरियडमा हाम्रो राजाराम मामा होइन, अनि त्यसपछि आर्यन दाई, सृष्टि होइन, म अनि हाम्रो एकजना झर्ना भन्ने दिदी हुनुहुन्छ मेकअप आर्टिस्ट होइन, अनि हाम्रो बोट चलाउने दुईजना दाईहरू हुनुहुन्थ्यो होइन। उहाँहरूसँग हामी जाने बेलामा त्यो चटपटेहरू हुन्छ नि, चटपटेहरू त्यो नि कलेक्सन गऱ्यौँ, चाउचाउहरू कलेक्सन गऱ्यौँ होइन। अनि खाँदै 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 लगभग हामीले 3 घन्टाको ट्राभलिङ गऱ्यौँ क्या त्यो पिरियडमा। अनि एक ठाउँमा चाहिँ त्यो झर्ना जस्तो थियो, त्यहाँ पानी पुरा प्यास लागिरहेको थियो, पानी त्यहाँ हामीले बोट उ गऱ्यौँ, तर गोहीले आएर खाइदिन्छ कि हामीलाई भन्ने चाहिँ डर भइरहेको थियो होइन। अनि त्यसपछि सृष्टिले मेडिटेसन गर्न थाल्यो होइन। अनि आर्यन दाई अब त्यहाँनिर एकदमै उहाँ आफ्नो टाइपमा बिजी हुन्थ्यो। अनि म पनि अब सेल्फी लिँदै होइन, फोटो खिच्दै बसिरहेको थिएँ होइन, मामासँग जिस्किँदै अब त्यसरी नै भएको थियो क्या। अनि त्यसपछि फेरि हामी गजगडा मन्दिर गएर अनि फेरि रिटर्न आउँदाखेरिको पिरियडमा चाहिँ हामी सुतेर आएको क्या हुन्छ नि, त्यो नाउमा चाहिँ सुतेर आउँदाखेरिको त्यो आनन्द नै अर्को फिल भएको थियो क्या। त्यही भएर मेरो लागि चाहिँ स्पेसल्ली यो सुटिङबाट चाहिँ यही नै हो मेरो लागि ह्याप्पी मुमेन्ट क्या।
अन्तिममा अब दर्शकहरूलाई के भन्नुहुन्छ? अब 5 गते असोज 5 गतेबाट बाँध मायाले देशभर प्रदर्शन हुँदैछ होइन, के भन्नुहुन्छ?
राम्रो मुभी बनेको छ होइन, सबैको दुःख छ। हामीले एकैचोटि कमेन्ट गरिहाल्नुहुन्न फिल्म नहेरिकन होइन। पहिले हलमा तपाईँहरू जानुभयो भने तपाईँहरूको माया र साथ पाइयो भने अभियसली मलाई पनि म नयाँ मान्छेलाई भोलिको दिनमा अझ गर्ने मौका आउँछ क्या, I mean मलाई अझ पावर आउँछ क्या। त्यसको लागि चाहिँ दर्शकहरूले गएर टाइम निकालिदिएर हलमा गएर होइन कमी कमजोरी के छ औँलाइदिनुहोस् होइन, हामी सुधार्ने कोसिस गर्छौँ।
सुधार्नु पनि पर्छ। र एकदमै राम्रो मेकिङ छ होइन, यो प्रोजेक्ट एकदमै राम्रो स्टोरी छ, लभ स्टोरी, एक्सन सबै छ होइन। यसमा सायद दर्शकहरूलाई चाहिँ त्यो बोरिङ फिल नहोला होइन, त्यति नै भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
Okay, thank you.
Arsen network हेर्नकै लागि।